नमस्ते सबैजनालाई, हजुरहरूलाई भिडियोमा स्वागत छ। अनि आज चाहिँ हामी यो भिडियोमा प्रोफेसनली तरिकाले सिभी कसरी बनाउने त्यसको बारेमा कुरा गर्नेछौँ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, एउटा दुईटा यस्तो तरिकाले सिभी बनाउनुहुन्छ भने टाइम लाग्दैन। हजुरहरू क्यानभास एपबाट पनि बनाउन सक्नुहुन्छ। म प्रोफेसनल तरिकाले कसरी बनाउने त्यो हजुरहरूलाई सिकाइदिन गइरहेको छु। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, यो मैले प्रोफेसनल तरिकाले बनाएको छु। यसो कसरी बनाउनुहुन्छ भन्दा सबभन्दा पहिले यसको लागि हजुरहरूलाई गुगल अथवा क्रोममा जानुपर्ने हुन्छ। म त्यहाँ गएर हजुरहरूलाई देखाइदिइरहेको छु। अनि हजुरहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गरिदिनु होला। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, म यहाँ क्रोममा आइसकेँ। त्यसपछि यहाँ आएर हजुरहरू रेज्युम ग्राउन्ड भनेर सर्च गर्नुहोला। हेर्न सक्नुहुन्छ, मैले यहाँ सर्च गरिसकेँ। त्यसपछि हजुरहरू यहाँ पहिलो वेबसाइट हेर्नुहुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोला। अनि त्यसपछि यस्तो इन्टरफेस खुल्छ हजुरहरूको अगाडि। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो क्रिएट now, योमा गएर क्लिक गर्नुहोला। अनि यो चाहिँ हजुरहरू मोबाइल अथवा ल्यापटपबाट मजाले बनाउन सक्नुहुन्छ। ल्यापटपबाट बनाउँदा नि यही सब गर्नुपर्ने हुन्छ अनि यहाँ नि यही सब गर्नुपर्ने हुन्छ। अनि हजुरहरू यहाँ रेज्युमे सिभी के बनाउन चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ फुल नाम आफ्नो राख्नुहोला। म यहाँ सबै हजुरहरूलाई गरेर देखाउने छु। त्यसपछि हजुरहरूको घरको नम्बर यहाँ राख्नुहोला, जे हो हजुरहरूको नम्बर। त्यसपछि ल्यान्डमार्क भन्नाले त्यहाँ नजिकको ठाउँहरू के रहेछ, केबाट चिनिन्छ त्यो यहाँ राख्नुहोला। अनि त्यसपछि एरिया त्यहाँको के हो भन्दाखेरि लोक्यालिटी के भनेर चिनिन्छ त्यो हजुरहरू यहाँ राख्नुहोला। अनि त्यसपछि यहाँ स्टेट वा सिटी, हजुरहरू कुन सिटी भनेर चिनिनुहुन्छ त्यो यहाँ राख्नुहोला। त्यसपछि त्यहाँ हजुरहरू गुगलमा गएर मजाले जिल्लाको पिनकोड खोज्नुहुन्छ भने यहाँ आउँछ। त्यसपछि पिनकोड राख्नुहोला। त्यसपछि हजुरहरू आफ्नो नम्बर राख्नुहोला यहाँ। त्यसै गरी इमेल आइडी हजुरहरू आफ्नो आफ्नो राख्नुहोला। अनि हजुरहरू यहाँ what is your profile, हजुर केमा भन्नाले स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट राख्नुहोला, कम्प्युटर भन्नाले जे हुनुहुन्छ त्यो यहाँ हजुरहरू आफ्नो राख्नुहोला। अनि यहाँबाट हजुरहरू आफ्नो प्रोफाइल पिक्चर अपलोड गर्नुहोला। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, मैले आफ्नो प्रोफाइल पिक्चर राखिदिइसकेँ। अनि त्यसपछि यहाँ केरियर अब्जेक्टिभमा आउनुहोला। अनि इन्ट्री लेभल पोजिसन कि कस्टम अब्जेक्टिभ, कस्टम अब्जेक्टिभ गर्नुहुन्छ भने हजुर आफैले टाइप गर्न सक्नुहुन्छ। मैले जस्तै इन्ट्री लेभल पोजिसनको लागि कतै सिभी पठाउँछु अनि इन्ट्री लेभल पोजिसन यहाँ सेलेक्ट गरिसकेँ। अनि त्यसपछि आफै आउँछ। अनि त्यसपछि हजुरहरूसँग के के क्वालिफिकेसन रहेको छ यहाँ राख्नुहोला। अनि जस्तै 10 पढ्नु भएको छ भने यहाँ क्लास 10 राख्नुहोला, 12 पढ्नु भएको छ भने 12 राख्नुहोला। अनि त्यसै गरी अब 12 को राख्नुपर्ने छ भने फेरि एड मोर गर्नुहोला। अनि फेरि यहाँ आएर हजुरहरू क्लास 12 राख्न सक्नुहुन्छ। त्यसपछि अदर क्वालिफिकेसन भन्नाले हजुरहरूको कम्प्युटर नलेज छ या केही छ भने त्यो यहाँ राख्न सक्नुहुन्छ। अनि वर्क एक्सपिरियन्स छ भने यहाँ राख्न सक्नुहुन्छ, छैन भने हजुरहरू फ्रेसर भनेर राख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ पर्सनल डिटेल माग्छ, हजुरहरू मेल हुनुहुन्छ भने मेल, फिमेल हुनुहुन्छ भने फिमेल राख्नुहोला। त्यसपछि यहाँ हजुरहरू आफ्नो फादर नेम राख्नुहोला। त्यसै गरी आफ्नो आफ्नो डेट बर्थ राख्नुहोला यहाँ हजुरहरूले। अनि त्यसै गरी हजुरहरूलाई कुन कुन ल्याङ्ग्वेज आउँछ त्यो यहाँ राख्नुहोला। अनि नेसनालिटी के हो हजुरहरूको त्यो यहाँ राख्नुहोला। अनि बिहे भएको छ भने म्यारिड, बिहे भएको छैन भने अनम्यारिड गर्नुहोला। त्यसपछि यहाँ क्रिएट रेज्युम गरिदिनु होला। त्यसपछि यहाँ 3 लाइन हेर्न सक्नुहुन्छ। अनि यहाँ डाउनलोड भनेर आउँछ, त्यहाँ गएर यहाँ फर्स्टैमा हेर्नुहुन्छ भने हजुरहरूको रेज्युम डाउनलोड भइसकेको छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो रेज्युम डाउनलोड भएर आइसक्यो। अनि यहाँ हजुरहरू जस्तै अब फाइलमा दिएर पेस्ट गर्नुहुन्छ भने निकाल्दाखेरि यहाँ तल हेर्न सक्नुहुन्छ डिक्लेरेसनमा I here declare that the above information given me is true to best of my knowledge भन्नाले हजुरहरू यति डिटेल भर्नु भएको छ त्यो सबै ठिक रहेछ भनेर यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ डेटमा जुन दिन दिइराख्नु भएको छ त्यहाँ डेटमा डेट लेखिदिनु होला अनि साइन गरिदिनु होला। अनि अब म सजिलो तरिका क्यानभासबाट कसरी बनाउनुहुन्छ त्यो म हजुरहरूलाई देखाउन गइरहेको छु। त्यसको लागि क्यानभासमा जानु होला। हजुरहरूसँग क्यानभास छैन भने प्ले स्टोरबाट मजाले डाउनलोड गर्न सक्नुहुन्छ।
म यहाँ क्यानभासमा आइसकेँ। त्यसपछि यहाँ टेम्प्लेटमा गएर हजुरहरू यहाँ सिभी भनेर सर्च गर्नु होला। अनि हजुरहरूलाई यहाँ यस्तो अप्सन आउँछ। अनि यहाँ जस्तै किङको सेपमा जुन छ त्यो चाहिँ चुज नगर्नु होला, त्यसमा पैसा लाग्छ। अनि यस्तो चुज गर्न सक्नुहुन्छ। अनि हजुरहरू यहाँ फोटोमा गएर रिप्लेस गरेर हजुरहरू आफ्नो फोटो राख्न सक्नुहुन्छ। त्यस्तै यहाँ नाम हटाएर हजुरहरू आफ्नो नाम राख्न सक्नुहुन्छ। यहाँ सबै स्किल्सहरू हटाएर हजुरहरू आफ्नो राख्न सक्नुहुन्छ। यसै गरी पनि बनाउन सक्नुहुन्छ। अनि यस्तै अपडेट भिडियोको लागि हजुरहरू चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अनि सक्दो यो भिडियोहरू सेयर गरिदिनु होला सिभी कसरी बनाउने भनेर सजिलो तरिकाले। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद।